अबै कतिको हाल्थ्यो यार, यसले चाहिँ उडी उडी हाल्दियो यतिको फेरि।
अझ झन् सिधै आकाशतिर फर्क्यो त गाँठे।
नमस्कार, मेरो नाम हुमबहादुर गुरुङ, भीमबहादुर गुरुङ मेरो साथी।
हो।
उहाँ पुन्चे बाजा धुनमा खतरा बजाउँछ ढलकी, दमा पनि ठोक्छ।
साथीहरू सबैजनालाई welcome छ अभिषेक लाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको दिनमा आइसकेँ म नयाँ दिनमा नयाँ ब्लग लिएर। अनि आज दिनमा म छिटो चाहिँ उठ्दिएँ, तर मैले मुख सुख केही धोएको छैन। अनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ के हुँदै रहेछ भने मकै हुन्छ नि, मकै चाहिँ पहिला देउतालाई चढाउँछ, त्यसपछि मात्रै खान मिल्छ भन्छ नि त गाउँतिर। अनि गाउँतिर भन्दा पनि जताततै त्यस्तै होला। अनि त्यो आज चाहिँ के छ भने त्यो मकै चाहिँ हाम्रो चाहिँ भूमे थानलाई चाहिँ चढाउने काम छ आज, मतलब पूजा छ, मकै चढाउने, त्यसपछि मकैहरू पोलेर उसिनेर खाने कार्यक्रम गर्न मिल्छ। सो आज चाहिँ त्यो कार्यक्रम रहेको छ। म चाहिँ अघि नै कुखुरा पनि लिएर आइसकेँ। अनि अब चाहिँ म पूजाको लागि तयारी, मकैहरू चाहिँ ठाउँ ठाउँको बारी बारीको चाहिँ काटेर चढाउनु पर्ने हुन्छ। अब म चाहिँ जान्छु मकै काट्नुको लागि। सो भिडियो कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु है त। अनि आजको दिन चाहिँ यस्तो भएको छ, आम्मामा, पानी पर्छ क्या आज दिनभरि है। आजको मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अनि यतापट्टि चाहिँ काकीहरूले खत्रै काम गरिसकेछन्। अस्तिसम्म झारै झार भएको ठाउँ आज यस्तो भइसकेछ। सोलिड छ सोलिड गाउँमा भएपछि होइन। म चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै म गाउँ पुगेर आइसकेँ एकचोटि, किनभने हाम्रो घरमा चाहिँ मकै थिएन कि। अनि त्यो मकै चाहिँ ओ सरी कुखुरा के कुखुरा कस्तो मकै थिएन भनिरहेको थिएँ, मुख पनि। अनि कुखुरा थिएन पूजा गर्नको लागि। अनि त्यो कुखुरा चाहिँ लिन गएँ। अनि सानो कुखुरा पाएछ मैले, त्यो कुखुरा चाहिँ लिएर आएको म। अब चाहिँ म मकै घारीतिर छिर्छु होला। अनि मेरो चाहिँ लेफ्टी अन्त चल्ने, अनि सो मैले चाहिँ फोन चाहिँ लेफ्टीले समाइरहेको छु, त्यही भएर अब म चाहिँ मकै काट्ने बेला चाहिँ भिडियो गर्दिनँ होइन। अब म चाहिँ मकै खोज्दै हिँड्छु बारी बारीमा। या मकैहरू यस्तो यस्तो भइसकेछन्, यस्तो यस्तो ठुलो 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 भइसक्यो। अनि तर अग्लो चाहिँ डेन्जर अग्लो भएको यो मकै, खै कस्तो खालको मकै रोपेछन् थाहा छैन मलाई चाहिँ होइन। म यो मकै रोप्ने बेला चाहिँ म काठमाडौँतिर थिएँ, अनि आजकल त म लन्ठु भएछु रे घरतिर। मैले एकपट्टिको बारीको मकै चाहिँ काटेर भ्याइसक्यौँ। अनि तिनवटा घोका ल्याएको छु योबाट, अनि अर्को बारीबाट चाहिँ दुई तिनवटा घोका ल्याउँछु, अनि तिन चारवटा घोका पाइहाल्छ। अनि त्यसपछि यही मकै नपाए पनि यसको साटामा भने तिन चारवटा घोका पाउँछ हामीले। अनि त्यसपछि मम्मी छोरालाई पुगिहाल्छ आजलाई। अनि त्यति भए त भइहाल्यो। हाम्रो चाहिँ जम्मा दुईवटा बारी हो, अनि दुई ठाउँमा मात्रै बारी होइन, माथि र तलको मकै मिलाएर टक्क चढाउने मकै काटेर भ्याइसक्यौँ। अब हामीले कहाँ रहेछ आइना?
कपाल काट्ने काम।
अनि अब चाहिँ अब खानै बनाएन होला है, कतिखेर कतिखेर हो मात्र खाने बोल्दैन यार, भोकले मर्ने भयो आज। मित्रहरू अब म चाहिँ लाग्दैछु पूजा गर्नलाई, मकै चढाउने पूजा हो आज होइन। अनि म भिडियो चाहिँ गर्दिनँ, अब पूजा लाउन चाहिँ जानु लाग्यो कुखुरा बोकेर। पछाडिपट्टि झोलामा पनि छ सामानहरू, अनि हाम्रो ग्याङहरू यतापट्टि छ। गफ फेरि पूजा लाउँदैछ यहाँनिर। दिन त के हो यस्तो यार, पानी पर्छ होला आज दुब्बी। के तपाईँ बोडी जाने र कहाँ?
जाने जाने जाने
हँ? मकैको त घोकाइ छैन यो ठाउँमा।
तर मोबाइल काटेर लिएर सानो भाइ, ए सानो भाइ,
गरे यो अलिअलि अलिअलि घोका काट्दै हुन्छ ल।
कहाँ जानु पर्ने भयो माथि?
ल हेर, पूजा नाममा लाउने नाममा पुरा मुख तिखार छ यार सोल्टी यार। गयो त सोल्टी, गयो गयो।
ओ छेक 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 छेक
कतापट्टि फर्किन्छ भन्दै हेर्छ नि है मान्छेहरूले त यार। कस्तो कस्तो सिस्टम हुन्छ यार मेरो।
के र यो?
जानु पर्ने होला।
सर्लक्कै मेरो कुखुरा यहाँ पूजा लाउँदैछ।
के हुन्छ, के हुन्छ?
चल्दैछ।
यो चल्दै गऱ्यो भने के हुन्छ कि, कतापट्टि फर्क्यो भने के हुन्छ हो कि?
गर्दन बाटो हुन्छ कि त्यो ज्यान फर्किनु हुन्छ।
गर्दन फर्किसियो कि यतै। ल मान्यो मान्यो।
उता गएपछि त्यो गर्दन।
अन्त पानी खनाइदिएपछि के नमान्नुहोस् र, मान्छेको जातै खराब।
चण्डी पूर्णिमा ऊ बुहारीको त्यो पुरा जम्मूको बोतल पानी सक्दैन नसरी फिर्ता कुरा अर्कोले
यहाँ माथि चण्डीथानमा यो चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो कुखुरा है।
यसलाई
के तपाईँ फेरि पुन्टे साइला पार्दै हुन्न नि, फेरि
फिलहाल लुगाउने
फिलार पुगाएर स्याट लाएर लगिदिन्छ नि।
अरूलाई जैसे होस्, मलाई चाहिँ राम्रो होस्।
अब कतिको हाक्थ्यो यार यसले चाहिँ, यसले चाहिँ उडी उडी हाक्थ्यो यतिको फेरि।
अझ झन् सिधै आकाशतिर फर्क्यो त गाँठे, यस्तो पो भइरह।
गाह्रो हुने कालो
ठिकै ठिकै।
थेट मान्छेको जाति यार, थेट खतम जाति है मान्छेको।
चाहिँ दिदी चाहिँ अब
खतम जात।
के गर्नु गाई, चलन हो, चलिआएको यो पुरानो भूमि हो नि त, मान्नु पर्यो। सो गाइजहरू अब चाहिँ यहाँ पूजा लाउने कार्यक्रम सक्यो। अब चाहिँ मासु सासु बोकेर चाहिँ घर जानुपर्ने हुन्छ, गएर अनि हान्नुपर्ने हुन्छ। सो गाइजहरू अब चाहिँ म घरतिर जान्छु होला। अब सबै तयारी भइसक्यो यहाँनिर घर जानुको लागि। अनि अब लास्ट लास्ट बाँकी छ। नमस्कार, मेरो नाम होमबहादुर गुरुङ भन्नु।
ए मैले भने मेरो साथी भनेर भन्छ नि त।
ढिलो भइसक्यो।
ल
नमस्कार, मेरो नाम होमबहादुर गुरुङ, भीमबहादुर गुरुङ मेरो साथी। उहाँ पुन्चे बाजा धुनमा खतरा बजाउँछ ढोलकी, दमा पनि ठोक्छ। अनि यता नरसिंह काना फुक्ने टोलीहरू राम्रोसँग फुकिन्छ। आफ्नो कला गला भन्ने यसरी नै गर्नुपर्छ। अनि म चाहिँ बाँसुरी बजाइन्छ।
ल ल ल बजाउँदै हिँड्नु पऱ्यो ल।
अनि मेरो धुन सुनिदिनु होला।
सो गाइजहरू आजको स्पेसल प्रोग्राम चाहिँ हाम्रो सकिसकेको छ। अनि अब चाहिँ म घर आइपुग्नु लागिसकेँ। अनि उताबाट आउने बित्तिकै पोलेर खाइहाल्ने भनेको मकै, तर मिल्दैन रहेछ, घरमा पनि चढाउनु पर्ने रहेछ। पहिलो कुरो चाहिँ घरमा मकै चढाउनु पर्ने रहेछ, अनि चढाएपछि मात्रै खान पाउँदो रहेछन्।
A few moments later.
साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ। अनि त्यसपछि खाना खाएर एकछिन आराम गरेँ। अनि त्यसपछि अहिले चाहिँ म लाग्दैछु गाउँतिर। अनि गाउँतिर चाहिँ थोडा थोडा काम है, अनि काम सकेर हम फेरि जल्दी घर आऊँगा। हिन्दी बवाल बोलूँगा, हम हिन्दी त कडा ठोक दूंगा। सो अब म फेरि अलिअलि कुद्छु मासतिर। अनि गाउँमा चाहिँ यस्तो कन्डिसन छ। खै त रश्मि, म गएँ त त्यसरी। सो गाइजहरू म चाहिँ अब गाउँतिर जान्छु। भाइलाई जाउँ भनेको मानेन, त्यो चाहिँ बाख्रा चराउनु पर्छ भन्नु भन्दैछ। अनि बाख्रा त चराउनु त मैले पनि चराउनु पर्ने हो, तर म आज यसो घरबाट बिदा मागेर हिँडेको। म एकैछिनमा फर्किहाल्छु, बेलुका बेलुकासम्म बसिहालेछ भने मलाई मम्मीले कराइहाल्छ अरे। अनि त्यही भएर चाँडो चाँडो गएर चाँडो चाँडो फर्किनु पर्ने हुन्छ। अनि मिलेछ भने एक दुई बोर्ड क्यारिङ बोर्ड पनि हान्नुपर्ने हुन्छ, तर क्यारिङ बोर्ड खेल्नै फिक्स छैन। म चाहिँ फेरि मकै घारी घारी नै हिँडिरहेको छु। त्यही हो, गाउँमा भएपछि उकालो ओह्रालो उकालो ओह्रालो, त्योभन्दा अरू चान्स हुँदैन। सो त्यही भएर म चाहिँ उकालो नै हिँडिरहेको छु है त। सो गाइजहरू आज चाहिँ म घरमा चाहिँ खानासाना खाएर एकछिन आराम गरेर बवाल ठाउँमा आइसकेँ। अनि हावा चल्दैछ, साउन्ड चाहिँ भोइस चाहिँ अलिक क्लियर आउँदैन होला कि, तर सोलिड ठाउँमा छु कि म है, यस्तो दामी ठाउँमा छु। अनि यो चाहिँ हाम्रो गाउँको चाहिँ टप ठाउँमा पर्छ, तर टप भ्यूमा परे पनि यो ठाउँमा चाहिँ कसैले केही उ गरेको छैन कि। अरू ठाउँमा भइदिए यहाँ रिसोर्ट सिसोर्टहरू बनिसकेको हुन्थ्यो, तर हाम्रो चाहिँ यहाँनिर केही उ बनेको छैन। तर पनि हामीलाई चाहिँ बवालै लाग्छ यो ठाउँ होइन। हामी चाहिँ बेला बेलामा आइरहेको छु यो ठाउँमा। सो अब चाहिँ एकछिन यहाँ चिल आउट हान्छु, त्यसपछि फर्किन्छु है त गाइजहरू। सो गाइजहरू म चाहिँ अब आजको दिउँसो चाहिँ गाउँतिर गएको थियो डुल्न, अनि अहिले चाहिँ 6:30 भइसकेको छ। मम्मी चाहिँ घरमा हुनुहुन्न कि, अनि म चाहिँ छिट्टै घर पुग्नु पर्ने थियो, तर यतिखेरसम्म यहाँ बस्दैछु म। मलाई मार्ने भोक आइसक्यो आज। सो म चाहिँ अब जाँदैछु घर। घर गएपछि कति कराइ खान्छ के हुन्छ थाहै छैन। त्यही भएर अब म जाँदैछु घरतिर, म गाडी गाडी। अनि अहिले चाहिँ बेलुकाको टाइममा चाहिँ यस्तो खतरा देखिरहेछ, अरू पानी परिरहेछ। सो गाइजहरू, म चाहिँ अहिले घरमा आइसकेँ। अब चाहिँ म खानासाना बनाउँछु, अनि त्यसपछि आजको लागि भिडियो चाहिँ यतिकै छोटै नै हुन्छ होला होइन। यो सबैजनाले हेरिदिनु होला। मलाई चाहिँ मम्मीले कराइराखेको थियो र सानो स्वरले बोलेको म। अनि अब चाहिँ गएर भात तरकारी पकाउनु पर्ने हुन्छ, म ढिलो भयो भने त माथिबाट आउनलाई। सो सबैजनालाई बाई बाई है त।